जय होस्, जय होस्, जय जय होस्। हामी कुरा व्यायामकै गर्दैछौँ। मलाई प्रसङ्ग फेरेर एउटा प्रसङ्ग उप्काउन मन लाग्यो। तपाईहरु मध्ये क्वाला भन्ने जनावरलाई देख्नुभएका कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। क्वाला, एनीबडी नोज क्वाला? एकजना मात्र। Nobody knows koala. Okay, ठिक छ, केही छैन। क्वालालाई नेटमा सर्च गर्न सकिन्छ, गाह्रो कुरा भएन। केबाट स्पेलिङ सुरु हुन्छ क्वाला, सायद KWALA हो कि, चेक गर्नुहोस्। क्वाला भन्ने एउटा जनावरको नाउँ, पशु जो रुखमा मात्रै बस्छ हरदम, त्यो पनि युकेलिप्टसको रुखमा। युकेलिप्टसको रुखको एउटा विशेषता के हुन्छ भने यो रुख अजङ्ग हुन्छ र सदाबहार हुन्छ। के रे? यो सदाबहार रुखमा, सदाबहार रुख भएको कारणले गर्दा त्यो रुखको पात मात्रै खाएर बाँच्ने एउटा पशु हुन्छ, एउटा जनावर हुन्छ, एनिमल, त्यही हो क्वाला भनेको। अनि यो एनिमलको विशेषता देख्नुभयो भने ठ्याक्कै के थाहा हुन्छ, यो एनिमल बिस्तार बिस्तारै मात्रै हिँड्न सक्छ, कुद्नै सक्दैन। यद्यपि साइज त्यसको चाहिँ बिरालो जस्तो जस्तै हुन्छ, तर कुद्न सक्दैन, भाग्न सक्दैन। ऊ हिँड्ने नै स्लो मोसनमा फिल्म जस्तै यसरी खाँदा पनि है। अब आफ्नो पार्टनरसँग प्रेम गर्दा पनि त्यही स्लो है, बडा गजबको प्राणी हो। अब यसको दुर्भाग्य के त भने कुनै पनि त्यो प्राणीलाई खाने प्रिडेटर जसलाई भनिन्छ, शिकारी प्राणी, त्यसले देख्यो भने यो भाग्नै सक्दैन, किनकि यसको स्पिडै छैन। त्यसकारण यिनीहरूको सङ्ख्या घट्दो छ, किनकि यिनीहरू आफूलाई आत्मसुरक्षा चाहिँ गर्न सक्दैन। याद राख्नुहोस् यो कुरालाई, यिनीहरू आत्मसुरक्षा गर्न सक्दैनन्। किन त भन्नाले यिनीहरूको मोसन स्लो छ। अब यो कहानीलाई म फेरि जोड्नेवाला छु। यो कुरा भन्दा भन्दै मलाई अर्को एउटा प्रसङ्ग याद आयो। जस्तै जङ्गलमा बाघ हुन्छ, शेर हुन्छ, र तिनीहरूलाई खाएर बाँच्ने यी बाघ शेर जसले मृगहरूलाई खाएर बाँच्छन्, तिनीहरूद्वारा खाइने प्राणी थुप्रै छन्। त्यसमध्ये मृगको कुरा गरौँ। मृग जङ्गलमा कमजोर प्राणीमध्ये एउटा प्राणी मानिन्छ। बाघ, चितुवा या शेर जङ्गलमा सबभन्दा बलिया प्राणीमध्ये मानिन्छ। अब यो दुवैको बीचमा भिन्नता के त? एउटा सबभन्दा बलियो प्राणी, अर्को सबभन्दा कमजोर प्राणी, भिन्नता यो हो। तर गजबको कुरा, यदि मृग कुद्न सकेन, स्पिड भएन भने, मृगको स्पिड भएन भने मृग मारिन्छन्, छिट्टै मारिन्छन्। शङ्का छ? छैन। बाघ पनि कम त कुद्ने प्राणी त होइन। यदि मृगले बाघभन्दा बढी कुद्न सकेन भने त्यो बाँच्दैन, मृग जान्छ। त्यसकारण चाहिँ जङ्गलमा बाँच्नु छ भने स्पिडलाई बढाउनु पर्छ। हेर्नुहोस् है, जङ्गलमा बाँच्नु छ भने, जिन्दगी प्यारो छ भने स्पिडलाई बढाउनु पर्छ। त्यसमा त शङ्का भएन। यो मृगको केसमा गजबको कुरो यहाँ के छ भने बाघ पनि कुद्न सकेन भने मर्छ, मृग कुद्न सकेन भने मर्छ, बाघ पनि कुद्न सकेन भने मर्छ। फरक मर्ने तरिका फरक हुन्छ। मृग कुद्न सकेन भने बाघले खाइदिन्छ, बाघ कुद्न सकेन भने भोकै मर्छ। Can you imagine it? त्यसकारण यो दुवै प्राणी, चाहे त्यो मृग होस् चाहे त्यो बाघ होस्, यद्यपि यिनीहरूको गुण फरक छ, तर दुवै मारिन्छन् यदि कुद्न सकेन भने। आओ सही, यो संसारमा मान्छे पतन हुनुको कारण पनि अब तपाईँ आफै खुलाउँदै जानुहोस्। जब तपाईँको बडीको मोसन कम हुँदै जान्छ, तपाईँले काललाई निम्त्याउनु भयो भनेर बुझ्नुहोस्। जब तपाईँको बडीको मोसन कम हुँदै जान्छ, गति कम हुँदै जान्छ, तपाईँले डिप्रेसनलाई निम्त्याएको भनेर बुझ्नुहोस्। यो च्याप्टरमा हामी फेरि पनि फर्कौँला। अहिलेलाई मैले क्वालाको उदाहरण दिँदैछु। क्वाला वैज्ञानिकहरूको अध्ययनको विषय बन्यो। अनि वैज्ञानिकहरूले के पाए त भन्नाले कुनै बेला क्वाला भनेको छिटो हिँड्न सक्ने प्राणी थियो र अहिलेको साइजभन्दा उनीहरूको मस्तिष्क पहिला ठुलो थियो। अहिले मस्तिष्कको साइज साँगुरो हुँदै गयो। कुनै बेला क्वाला जातमा मस्तिष्क योभन्दा ठुलो थियो र छिटो कुद्थे र त्यो बेला यिनीहरूले जङ्गलभरि चहारेर आफ्नो खाना खोज्थे। तर एक दिन त्यसरी खाना खोज्ने क्रममा युकेलिप्टस भन्ने अजङ्गको रुख भेटाउन पुगेछ। त्यसपछि त्यो रुखमा बाह्रै मास खाना हुन्छ। बाह्रै मास त्यहाँ खाना भएपछि अर्को रुखमा ज्यान गएनन्, जाँदै गएनन्, किनकि यहीँ छ खाना। त्यसपछि सन्तान ब्याउने काम पनि त्यहीँ गरे है, बस्ने काम पनि त्यही गरे, टोयलेट पनि त्यहीँ, खाना पनि त्यहीँ, जिन्दगी नै त्यहीँ बिताइदिए, किनकि खाना त्यहाँ छ। त्यसरी खाना त्यहीँ भएको ठाउँमा बिताउँदै जाँदा उनीहरूको जेनेरेसन आफ्टर जेनेरेसन के भयो, ब्रेन साँगुरो हुँदै गयो। अनि ब्रेन साँगुरो भएपछि अर्को समस्या के भयो, शरीरको मोसन स्लो हुँदै गयो, गति कम हुँदै गयो शरीरको। अनि शरीरको गति कम हुनासाथ नै अर्को समस्या आयो, उनका शिकारीहरूले मजाले खाइदिए, बच्नै सकेन। त्यसकारण यिनीहरूको सङ्ख्या पनि घट्दो छ। तपाईँहरूमध्ये हामीमध्ये धेरैलाई थाहा नहुनुको कारणै त्यही हो, किनकि सङ्ख्या नै घट्दो पनि छ। यसैले यो सम्पूर्ण कुराको सार के त भने, जब मान्छे सुविधाभोगी हुन्छ, त्यसपछि उसको पतन सुरु हुन्छ। ऊ मर्न अगाडि श्राद्ध सुरु भयो भनेको, मर्न अगाडि श्राद्ध सुरु भयो भनेर बुझे हुन्छ। किनकि त्यो क्वालाले जुन भोगेको नियति, उनले खाना पायो, त्यसपछि कुद्न छोडिदिए, अर्को ठाउँमा जान छोडिदिए, सक्यो, राइट। यो क्वालाको भावले। अनि वैज्ञानिकहरूले के पनि खोजे भन्नाले यो क्वाला मात्र यस्तो हो कि अरू पनि प्राणी छ। खोज्दै जाँदा समुद्र मुनि पुगे। त्यहाँ उनीहरूले एउटा क्वालासँग मिल्दोजुल्दो कहानी भएको अर्को प्राणी भेट्टाए, त्यसलाई सी स्क्वर्ट भनिन्छ। सी स्क्वर्ट। सी स्क्वर्ट पनि कुनै बेला घुम्दै खाना खोज्दै बाँच्ने प्राणी हो। यो घाँस होइन, यो हिँड्ने नै प्राणी हो। अनि यसको पनि आफ्नो मस्तिष्क हुन्छ, दिमाग। तर भइदियो के त भन्नाले त्यसरी पानीमा घुम्दै घुम्दै जाँदा एउटा ढुङ्गोमा ठोकिन पुगेछन्। त्यो ढुङ्गोमा उसलाई चाहिने खाना जहिले पनि पाउने ढुङ्गा, समुद्रमुनि उसलाई चाहिने खाना जहिले पनि पाउने ठाउँमा ठोकेपछि सी स्क्वर्टले चाहिँ अरू ठाउँ जान छोडिदिए, ढुङ्गोमा गएर टाँसे। टाँस्दा टाँस्दा त अहिले त यो जेनेरेसनमा आउँदा त जेनेरेसनमा यिनीहरू टाँसिएरै चाहिँ हुर्कन्छन्, जसरी यार्सा गुम्बा जस्तै। हुन त किरा हो, तर जब एक ठाउँमा टाँसिन्छन् मृत्यु सुरु हुन्छन्। हो, यार्सा गुम्बाको लाइफ पनि त्यही हो, हिँडुन्जेल त्यो जीवन हो। जब उसले हिँड्न छोडिदिन्छ, that's the death of Yarsagumba. Right or wrong? मैले गलत भने कि ठिक भने? यार्सा गुम्बा किरा हो, त्यो हिँडुन्जेल मात्रै हो किरा हो, जीवन हो। जब ऊ चाहिँ हिँड्न छोडिदिन्छ त्यहाँबाट मर्न थाल्छ, त्यहाँबाट प्लान्ट पलाउँछ, प्लान्ट पलाएपछि चाहिँ हिँड्न सक्दैन र त्यहाँबाट चाहिँ डेथ सुरु हुन्छ उसको, राइट। अब यहाँनिर बुझ्नुहोस् रहस्य, सी स्क्वाडको कुरा गर्दैछु। सी स्क्वाडको हक पनि त्यही हो, हकमा पनि कुरो त्यही हो। अब उनीहरू अचेलका सी स्क्वाडहरू नेटमा सर्च गर्नुहोला, एउटा ढुङ्गामा टाँसिएर हुर्किरहेको हुन्छ प्लान्ट जस्तै। कुनै बेला यिनीहरू किरा जस्तै हिँड्थे, मस्तिष्क हुन्थ्यो, र यो जेनेरेसनसम्म आउँदाखेरि मस्तिष्कै छैन अहिले उनीहरूको। किन भन्नाले कामै नगर्ने मान्छेलाई मस्तिष्क किन चाहियो?
That is the nature. कामै नगर्नेलाई दिमाग किन चाहियो? त्यसकारण जो जो मान्छेले फिजिकल्ली आफूलाई एक्टिभ बनाउँदैन, यिनीहरूको ब्रेनको साइज पहिलाभन्दा खुम्चिसकेको हुन्छ, याद राख्नुहोस्। अनि यो कुरा अहिले थाहा हुँदैन तपाईँलाई, तपाईँको उमेर 40 ननागेसम्म थाहा हुँदैन। फेरि दुर्भाग्य यो हो मान्छेको हकमा, 40 उमेर नागेपछि पहिलो कुरा तपाईँलाई के महसुस हुन्छ? ओहो, मेरो मेमोरी त स्वाट स्वाट घट्यो बा भन्ने डर हुन्छ पहिलो। अनि दोस्रो कुरा एल्जाइमर्स डिजिज सायद हामीमध्ये अब धेरैको लागि नौलो शब्द रहेन। त्यो एल्जाइमर्स डिजिज चाहिँ सुरु भयो भने आमा को हो नचिन्ने, बाउ को हो नचिन्ने, घर नचिन्ने, केही नचिन्ने भनेपछि ऊ त जिउँदो लास भएन र? जिउँदो लास भनिन्छ नि, खाएको छ, टोयलेट गएर दिशा गरेको पनि छ, तर अरू केही चिनेकै छैन उसले। त्यहाँसम्म जाँदैछ मान्छे। Can you imagine it? प्रकारान्तरमा हामी सबैको जो चाहिँ व्यायाम गर्दैनन्, जो फिजिकल्ली एक्टिभ हुँदैनन्, उनीहरूको भविष्य त्यही हो। एल्जाइमर जस्ता, मेमोरी लस जस्ता तपाईँले देख्नु भएको छ। त्यसकारण एउटा कुरा बुझ्नुहोस् है, जिन्दगीको सबभन्दा ठुलो रहस्य भनेको, जिन्दगीको सबभन्दा ठुलो, स्वास्थ्यको सबभन्दा ठुलो रहस्य के हो? What is the panacea of health? Panacea भनेको सबै रोगमा, फिजिकल मेन्टल रोगमा काम आउने के चिज भनेर सोध्यो भने न्युजविकले एकचोटि छापेको, सरी टाइम म्यागजिनले, न्युजविक होइन है, टाइम म्यागजिनले एउटा रिपोर्ट छापेको थियो केही समय अगाडि एकजना डक्टरको रिसर्चमा, र उनले ठोकेरै के भनेका छन् भने धरतीमा सबभन्दा ठुलो औषधि फ्याक्ट्रीमा बन्दैनन्, शरीरमा बन्छ। धरतीमा मान्छेको लागि सबभन्दा ठुलो औषधि त्यो जडीबुटीको रूपमा उम्रिँदैनन् या फ्याक्ट्रीमा बन्दैनन्, त्यो शरीरमा बन्छ। अनि त्यो शरीरमा बन्ने चाहिँ जुन औषधि हो, त्यो औषधिलाई निकाल्ने काम केले गर्छ त भन्नाले फिजिकल एक्टिभिटीले गर्छ, एक्सर्साइजले गर्छ। अब हेर्नुहोस् है एक्सर्साइजको कमाल। त्यसकारण हामीले के बुझ्नु पर्यो यो पोइन्टमा आएर भने यो शारीरिक रोग, यो मानसिक रोग, यो समस्याको जडमा चाहिँ पहिलो गल्ती हामीले के गर्यौँ? हामीले हाम्रो शरीरलाई चलाएनौँ। शरीरलाई नचलाउन साथ नै टेन्सन सुरु हुन्छ। अर्को रिसर्चको कुरा पनि बुझ्नुहोस्। अर्को रिसर्चको कुरा, जो घरमा टेलिभिजन मात्रै हेर्छन् या मोबाइल मात्रै चलाएर बस्छन्, बाहिरै जान मान्दैनन्, ती मान्छेहरूको केसमा के कुरा प्रमाणित भयो भने त्यसरी बसिरहँदा केही एक्सनमा नजाँदाखेरि शरीरबाट अटोमेटिकल्ली कार्टिसोल हार्मोन चाहिँ रिलिज हुँदै जान्छ। त्यसकारण यो धनीमानी भएका, हुने खानी भएका, हामी पनि हुने खानी हुँदैछौँ नि, हाम्रो generation after generation life standard फरक हुँदैछ। सबै छ यार, धन पनि छ, छोराछोरी पनि राम्रै पढिरहेछ, विदेशैमा छ सबै, तर कहाँनिर जिन्दगी खल्लो खल्लो भइरहेछ, अलि रमाइलो भइरहेको छैन। सबै किनेका सामानहरूले पनि स्वाद दिन छोडेको छ। बिहे गरेको श्रीमती, बिहे गरेको श्रीमान पनि रमाइलो भइरहेको छैन, के भइरहेको छैन? Everything is there, but you don't feel happy with the things you have. Okay, तपाईँसँग भएका कुरामा तपाईँ सेटिस्फाइडै छैन। असन्तोष, असन्तोष, फेरि असन्तोष भनेर कुनै कुरा प्राप्तै गर्दाखेरि पनि फेरि हुने असन्तोषै हो। के हो यो? धेरै मान्छेको घरको समस्या होइन यो। यार सबै छ तर खुसी नै छैन यार, के भइरहेको छ, के मिसिङ भइरहेछ? तरकारी छ तर नुनै नपुगे जस्तो क्या, तरकारी भने जस्तै पकाएको छु, तेल पनि आहा मिठै राखिदिएको छु, मसला पनि छ सबै, तर कहाँनिर मलाई चाहिँ स्वासै लागेन, किन त भन्दा त्यहाँ नुनै छैन। त्यस्तै जिन्दगीमा नुन गुमाइयो। एन्ड that नुन किन गुमाइयो त भन्नाले हाम्रो शरीरमा स्ट्रेस हर्मोन केही नगर्दा पनि चल्छ। That is the very interesting fact. किनकि परमात्माले या प्रकृतिले, जुन शब्द तपाईँलाई सहज छ त्यही शब्द टिप्नुहोस्, परमात्मा वा प्रकृति। यो परमात्मा वा प्रकृतिले के गरिदियो भने हामीलाई शरीर बनाइदियो, यो शरीर चाहिँ चलाएन भने बिग्रिने खालको बनाइदियो। The more you use it, the more it will be powerful. जस्तै जिम गर्ने मान्छेलाई हेर्नुहोस् त, यत्रो यत्रो भारी उचाल्न जान्छ। हाम्रो घरमा हामीलाई ग्लास उचाल्न गाह्रो भइसकेको हुन्छ होइन, गमला उचाल्नलाई मान्छे बोलाइरहेको हुन्छ। यार सानो सानो कामको लागि हामी झिझो मान्छौँ, तर those people जसले चाहिँ एकदम भारी उठाउँछन् तिनीहरू भरिया होइनन्, तिनीहरू चाहिँ को त जिम गर्ने मान्छेहरू, उनीहरूको मसल्स ठुलो हुन्छ। र मसल्स ठुलो हुनु ठुलो कुरा होइन, सबभन्दा ठुलो कुरा चाहिँ के हुन्छ त भन्नाले यदि तपाईँको लाइफमा अलिकति भिजन भइदियो भने यो पावरले तपाईँलाई चाहिँ धेरै माथि पुर्याउँछ। जस्तै उदाहरणको लागि आर्नोल्ड स्वार्जनेगरको नाम सुन्नुभएको छ कि यहाँहरूले? हलिउडको चाहिँ कलाकार, पोलिटिसियन, उद्योगपति, के के पति के के पति। ए संसारमा सबभन्दा सफल मान्छेको नाम लिनु पर्यो भने एकजना चाहिँ आर्नोल्ड स्वार्जनेगरको नाम आउँछ, किनकि ऊ पोलिटिक्समा जाँदा पोलिटिक्समा पनि सफल, हलिउडमा पनि सफल, जिममा पनि सफल, उनको बिजनेसै थियो पहिला, त्यसमा पनि सफल, हरेक ठाउँमा सफल भएको मान्छे। अनि रिसर्चरहरूले उनीमाथि रिसर्च गरे, किनकि उनको एक्सर्साइज चाहिँ बडो दह्रो तगडा हुन्थ्यो। अनि एक्सर्साइज रेगुलर गर्दाखेरि यो शरीर मात्रै पावरफुल हुने होइन, ब्रेन पनि पावरफुल हुन्छ। किनकि एक्सर्साइजले अघि पनि मैले भने तिनवटा केमिकल त निकाल्छ नै। के के केमिकल भनेको थिएँ? डोपामाइन, सेरोटोनिन, नोरेपिनेफ्रिन। यो बाहेक पनि अर्को एउटा तत्त्व एक्टिभेट गर्छ ब्रेनमा एक्सर्साइजले, त्यसलाई BDNF भनिन्छ। BDNF, त्यो भनेको ब्रेन डिराइभ्ड न्युरोट्रोपिक फ्याक्टर। यो ब्रेन डिराइभ्ड न्युरोट्रोपिक फ्याक्टर पनि सबभन्दा बढी मुडलाई ब्यालेन्स गर्ने चाहिँ फ्याक्टर हो। यसले एल्जाइमर हुनबाट रोकिदिन्छ, मुडलाई स्विङ हुन, जहिले पनि अनह्याप्पी हुनुबाट बचाइदिन्छ। त्यसकारण दुनियाँमा एक्सर्साइज गर्ने मान्छेहरू ड्रगको एडिक्ट भएको दुर्लभ पाइन्छ, याद राख्नुहोस्। हामी छोराछोरीलाई चाहिँ ड्रग एडिक्टेड नहोस् भन्ने त चाहन्छौँ, तर उनीहरूले एक्सर्साइज गरोस् भन्ने हाम्रो चाहनै हुँदैन। हुन्छ, आमाबाबुलाई थाहा नै छैन, उनीहरूले के नगरोस् भन्ने त थाहा छ, तर छोराछोरीले के गरोस् भन्ने पत्तै छैन, किनकि त्यो बेपत्तै भएको बेलामा बिहे गरेका हुन्छन्। त्यो बेपत्ता हुँदा हुँदै बच्चा जन्मिन्छ अनि आफै हराइरहेको छ संसारमा। उसले अब छोराछोरीलाई तह लाउनु पर्यो, हराएको मान्छेले अर्को हराएकोलाई खोजेर ल्याउनु पर्यो। के यार कस्तो टास्क हो, आफै हराउँदा हराउँदै बिहे भयो, हराउँदा हराउँदै म जस्तै हराएको अरूसँग ठोकियो, ठोकिँदा रमाइलो भयो, त्यसपछि बिहे भयो अनि बच्चा जन्मियो। यिनीहरू पनि हामी जस्तै जेनेटिकल्ली हराउन थाले। अब काम के मेरो डबल थपियो, मै हराइरहेको छु जिन्दगीमा, फेरि यिनीहरूलाई खोज्नु परिरहेको छ, उनीहरूलाई उपदेश दिनु परिरहेको छ, छोरा नहराएस्, आफू हराइरहेछ त्यहाँ। अनि डाइलग के हुन्छ, छोरा म त हराएँ हराएँ, तिमी नहराएस्। है, मेरो बाजेले रक्सीको प्याला समातेर मेरा बाबालाई उपदेश दिने गर्थे, अरे छोरा यो रातो यो देख्छस्, यो रातो रङ्गको झोल, यसले तेरो बाउलाई बिगारिदियो, म चाहन्छु छोरा तिमी नबिग्रोस्, म चिनाइदिएको छु तिमीलाई, यसले मलाई चाहिँ बिगारिदियो भनेर छोरालाई सिकाउँदै गर्दा छोरालाई के लाग्यो भन्नाले, ओहो सारा कुरा बिगारेर पनि पिउनु पर्ने यो कति गजबको चिज होला यो यार, धन दौलत इज्जत मान सम्मान योभन्दा पनि यो प्याला ठुलो के होला त यो, let me try, why not me. बाउ बितेर गए अनि छोराको हातमा आयो। त्यो बाउले मलाई पनि भन्थे, मेरै बाउले सुनाएको कहानी, मेरो बाजेले तेरो बाजेले मलाई यसरी नै सिकाएको बाबु, रक्सी नखाऊ भनेर, हामी दुवै सिद्ध्यौँ, अब हाम्रो इच्छा छ तिमी नसिद्ध्यौ। अब त्यो बाउले मलाई सिकाइरहँदाखेरि म सम्हालिएन, म पनि चाहिँ मलाई चाहिँ रक्सी पिउन गाह्रो भयो, जाँडबाट सुरु गरेँ। रक्सीको स्वाद मलाई चाहिँ गाह्रो लाग्थ्यो, फुल थियो, अनि जाँडबाट सुरु गरेँ। हेर्नुहोस् है, मेरो बाउले नपिउ भनेको कारणले गर्दा पिउनु पर्छ भन्ने ज्ञान पाएँ मैले, किनकि केही त होला नि त्यसमा नपिउ भन्नुको मतलब। त्यसैले एउटा कुरा याद राख्नुहोस्, मान्छेलाई चाहिँ यो डाइलग दिनै हुँदैन, यो नगर यो नगर यो नगर भन्यो भने उसले त्यही गरेर छाड्छ। याद राख्नुहोस्, छोराछोरीलाई पनि यो नगर यो नगर भन्यो भने त्यही गरेर छाड्छ। त्यसकारण आमा बाबाले चाहिँ यो नगर त्यो नगर भन्ने होइन, के गर त्यो चाहिँ देखाइदिनुपर्छ। त्यसको लागि देखाएर मात्र हुँदैन, आफूले गरेर देखाउनुपर्छ। फेरि ल जाऊ मर्निङ वाक, यी जान्छ, जाऊ मर्निङ वाक भनेर कोही पनि छोराछोरी जाँदैनन्। तपाईँले आऊ मर्निङ वाक जाऊ भन्नुपर्छ, त्यो याद राख्नुहोस्। तपाईँले जाऊ भन्ने डाइलग दिनु हुँदैन। घरमा पनि यो गरौँ त्यो गर यो गर त्यो गर होइन, आओ गरौँ हामी मिलेर, त्यो चाहिँ लिडरसिप भयो, यो मिल्छ। खालि उपदेश मात्रै हामीले चाहिँ दिन थाल्यौँ भने त्यो उपदेश पनि उसले जोगाएर राख्छ त्यो उपदेश, आफ्ना छोराछोरीलाई काम लाग्छ भनेर। आफूलाई त उपदेश कामै लाग्दैन, तर छोराछोरीलाई काम लाग्छ भनेर जोगाएर राख्छ। त्यसकारण मेरै लाइफको कुरा गर्ने हो भने पनि म सम्हालिने अवस्थामा कसरी पुगेँ त भन्नाले मैले जाँडै खान्थेँ, चुरोट पिउँथेँ, सबै कुरा गर्थेँ, तर त्यति हुँदाहुँदै पनि कसरी सम्हालिएँ, म पेन्टिङमा गएर चाहिँ ठोकिएँ। कहाँ? पेन्टिङमा। जब मैले पेन्टिङमा गएर आनन्द प्राप्त गरेँ, पुरस्कार प्राप्त गरेँ, अनि पेन्टिङ बेच्न थालेपछि पैसा आउन थाल्यो, त्यसपछि मलाई चाहिँ यो ड्रगको नसा, चुरोटको नसा या रक्सीको नसा त्यससँग मतलबै भएन, म त्यसबाट डाइभर्ट भएँ। याद राख्नुहोस्, यही हो तरिका। त्यसकारण हामीले के नगर्ने होइन कि के गर्ने चाहियो क्या। र त्यही सन्दर्भमा मैले यो प्रवचनको अब सारमा के भन्नुपर्छ भने हेर्नुहोस् त, एउटा अद्भुत कुरा, शरीरको डिजाइन नै कस्तो बनाइदियो परमात्मा या प्रकृतिले, यसलाई जति चलायो त्यति पावरफुल हुँदै जाने, त्यति निरोगी हुँदै जाने। शारीरिक रूपमा मात्रै होइन, यो भ्रम छ धेरै मान्छेलाई, यो शरीर एक्सर्साइज भनेको शरीरलाई स्वस्थ राख्ने। नो नो नो, यो तिनपल्ट भने किन भनेको त भन्नाले यसलाई अन्डरलाइन गरेको, यसलाई बुझ्नुहोस्। किनभने अहिलेको रिसर्चले के पत्ता लगाएको छ, यो जम्मै मेन्टल प्रब्लमको कारण पनि शारीरिक एक्सर्साइज नहुनु। त्यसकारण मान्छेलाई भ्रम छ एक्सर्साइज भनेको के त फिजिकल्ली फिट हुनु होइन, आनन्दको लागि एक्सर्साइज, खुसीको लागि एक्सर्साइज, ब्रेनलाई डेभलप गर्नको लागि एक्सर्साइज, मेमोरी बढाउनुको लागि एक्सर्साइज, सबै रोगबाट बच्नको लागि एक्सर्साइज। एक्सर्साइज भनेको त अहिले सिङ्गल मोस्ट पावरफुल फ्याक्टर हाम्रो लागि 21st सेन्चुरीमा। Can you imagine it? ओ, त्यसैले यो गरेन भने ब्रेन सुकेर जान्छ। क्वालाको उदाहरण मैले, अनि अर्को के उदाहरण दिएँ, सी स्क्वाडको उदाहरण। र यसलाई हामीले रेगुलरली लाइफमा चाहिँ जोड्यौँ भने मात्रै हामी फिजिकली र मेन्टली प्रब्लमबाट बाहिर आउन सक्छौँ। तपाईँहरूले विभिन्न प्रब्लम जुन तेर्स्याउनु भएको छ, यो सबैको जवाफमा एउटा फ्याक्टर चाहिँ एक्सर्साइज। अब यस सन्दर्भमा एउटा अर्कै कुरा पनि थप्नुपर्छ मैले, शरीरलाई जति बढी चलायो ब्रेनको साइज, यो साइज सुद्धा जसले चाहिँ रेगुलर एक्सर्साइज गरेको हुन्छ ब्रेन यसरी यो बढ्दै गएको, म्युजिक दिएको, जति रेगुलर एक्सर्साइज गरिँदै जान्छौँ त्यति त्यति ब्रेनको आकार बढ्छ, दिमाग ठुलो हुँदै जान्छ। Can you imagine it? Extreme होइन, चाहिने बढी भनेको धेरै बढी पनि होइन, फेरि यो कुरा बुझ्नुहोस्, फेरि धेरै बढी एक्सर्साइज गरेर चाहिँ राम्रो हुने हो भने त्यो भरियाहरू चाहिँ एकदम बुद्धिमान हुनुपर्ने, कुल्लीहरू बुद्धिमान हुनुपर्ने, अनि किसानहरू दिनदिनै चाहिँ खेतमा चाहिँ जोत्छन्, उनीहरू किन बुद्धिमान भएन यो प्रश्न होला। त्यो धेरै भएकोले, त्यो चाहिने भन्दा बढी भयो। त्यसकारण यहाँ चाहिने जतिको एक्सर्साइज, त्यो भनेको धेरै होइन, रेगुलरली 40 नागेको छ उमेर छ भने चाहिँ 40 मिनट, 30 मिनट, अझ 20 मिनटले काम चल्छ होइन। उमेर चाहिँ तपाईँको 40 मुनि छ भने 1.5 घन्टासम्मको व्यायाम गर्न सकिन्छ। अब डिजाइन हेर्नुहोस्। त्यसकारण यदि दिमागलाई ठुलो पार्नु छ र संसारलाई चाहिँ आफूले भने जस्तो हाँक्नु छ भने पहिलो कुरा त शरीरलाई हाँक आफूले भने जस्तो, होइन, एक्सर्साइज। अनि यसको उल्टो पनि सत्य छ, जसरी शरीरलाई एक्सर्साइज दिएन भने यो रोगी बन्छ, त्यति मात्र होइन मन पनि रोगी बन्छ, दियो भने दिमाग पावरफुल बन्छ, ठुलो बन्छ साइजमा पनि। ओके, दिमागलाई ठुलो बनाउने अर्को तरिका फेरि वैज्ञानिकहरूले भर्खरै मात्र के पत्ता लगायो भने जसरी शरीर जति कम चल्छ त्यति चाहिँ जिन्दगी बर्बादीतिर जान्छ, मानसिक रूपमा पनि शारीरिक रूपमा पनि। त्यस्तै यसको उल्टो पनि सत्य हो कि मन जति चञ्चल हुन्छ जिन्दगी बर्बादीतिर जान्छ, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। Can you imagine? त्यसकारण मन धेरै चल्यो जिन्दगी खत्तम, शरीर चल्दै चलेन जिन्दगी खत्तम। मन शरीर चल्दै चलाएनौँ हामीहरूले सकभर, आधा जिन्दगी यसैले बर्बाद पारिदियौँ। अब मन खुब चलायौँ, अर्को आधा पनि यसैले बर्बाद भयो। This is the problem with humanity. आधा उसको जिन्दगी बर्बाद शरीर नचलाएकोले, अर्को आधा मनलाई टु मच धेरै चलाएकोले। अनि एउटा गजबको तथ्याङ्क, गजबको रिपोर्ट जुन हार्वर्ड युनिभर्सिटीबाट आउँछ, हार्वर्डको रिसर्चबाट के आउँछ त भन्नाले मेडिटेटर्सहरूलाई EMRI भनेको अझै एडभान्स MRIबाट स्क्यानिङ गर्दा के थाहा पाइयो त भने जति जति यो मेडिटेटिभ मुडमा जान्छ मन शान्त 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 हुँदै कुनै कुनै पोइन्टमा त जिरो लेभलमा जान्छ। त्यस्ता मान्छेहरूको ब्रेनको साइज, हाइपोक्याम्पसमा न्युरोन्सहरू, न्युरोन्स भनेको ब्रेनका सेल्सहरू what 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 बढेको पाइयो। Can you imagine it? त्यसकारण ब्रेनको डेभलपमेन्ट नै, जस्तै तपाईँको कम्प्युटरमा चाहिँ ऱ्याम थपिन्छ होला, कम्प्युटरमा मेमोरी थपिन्छ होला, कम्प्युटरमा जति ऱ्याम बढ्छ, जति मेमोरी बढ्छ, त्यति कम्प्युटर काम लाग्ने होइन? हो होइन? हो। त्यस्तै हाम्रो ब्रेनमा पनि जति यो ब्रेनको न्युरोन्सहरूको नेटवर्क बढ्छ, न्युरोन्सहरू बढ्छन् र न्युरोन्सको नेटवर्क बढ्छ, त्यति नै मान्छे शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा सबल र आध्यात्मिक रूपमा जागरुक हुन जान्छ। त्यसको लागि चाहिँ चाहिने कुरा के त भन्नाले मनलाई शान्त राख्ने सिक्नु, that is meditation, that is ज्ञान, के रे ज्ञान, मेडिटेसन र तनलाई एक्टिभ बनाउन सिक्नु। यो दुईवटा गऱ्यो भने जिन्दगी अर्को 3 महिनामा त्यही रहने छैन जुन आजसम्म हामीले दुःखद रूपमा भोग्दै आयौँ। Thank you.